दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म घनश्याम केसी अनलाइन चौतारी खबरबाट। आज म यस सोनी स्टुडियोमा आउँदै गर्दाखेरि जहाँ एकजना एकदमै गायक भनौँ, उहाँ मसँगै आज हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्न लागिरहेको छु। उहाँ गीत सङ्गीतमा लागेको कति भयो होइन, यहाँ काठमाडौँमा कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ, यसको बारेमा उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। तर त्योभन्दा पहिला परिचय उहाँकै मुखारबिन्दुबाट म सुन्न चाहन्छु। हजुर सर नमस्कार, कति भयो नि हजुरको नाम, शुभ नाम?
नमस्ते सर। मेरो नाम चाहिँ दिलिप कुमार मानन्धर।
हजुर
मेरो घर स्याङ्जा चापकोट च्याग्दी।
हजुर,
अहिले बसाइ यतै छ, काठमाडौँतिरै छ हाललाई अहिलेलाई।
बसाइ काठमाडौँतिर छ।
हजुर हजुर
जे होस्, जहाँ यो सोनी स्टुडियोमा आउँदै गर्दाखेरि संजोग तपाईँ हामीको भेट भयो होइन, साह्रै खुसी लागिरहेको छ।
हजुर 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 हजुर
तपाईँ गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ अहिले काठमाडौँतिर होइन र?
हजुर हजुर।
अनि कति भयो नि हाम्रो सरको काठमाडौँतिर गीत सङ्गीततिर सङ्घर्ष गरेको?
काठमाडौँ चाहिँ 3 वर्ष जति भयो होला लगभग। लगभग। त्यहाँभन्दा अगाडि चाहिँ मेरो बसाइ पोखरातिर थियो।
हजुर
गीत सङ्गीत अँगालिरहेको थिएँ भनौँ न। अरू केही पेसागत तरिकाले अरू काम गरे पनि गीत सङ्गीत त साथमै मनमै होइन थियो।
हजुर,
अहिले चाहिँ अलिकति राम्रो तरिकाले काठमाडौँ आएर गीत सङ्गीत नै भनेर चाहिँ अगाडि बढेको चाहिँ 3 वर्ष जति जति भयो लगभग।
जे होस् 3 वर्षमा तपाईँले गीत सङ्गीतमा सङ्घर्ष गर्नुभएको छ।
हजुर हजुर
एउटा कुरो सोध्न मन लाग्यो मलाई, तपाईँ गीत सङ्गीतमा कतिको सङ्घर्ष गर्दै दुःख कष्ट गर्दै यहाँसम्म आउनुभयो नि?
हजुर
अहिले त यो गीत सङ्गीत क्षेत्रमा गरेर होइन काम गरेर खानालाई धेरै गाह्रो छ, जहाँ काठमाडौँको जस्तो ठाउँमा होइन सङ्घर्ष गर्दै गर्दा कतिपयले धेरै दुःख कष्ट पाउनु भएको हुन्छ, तपाईँले चाहिँ कतिको पाउनुभयो नि?
हजुर हजुर हजुर। यस्तो छ, पैसाको हिसाबले दुःख चाहिँ गर्नै पर्छ। कसरी गर्नुपर्छ भन्दा हामी चाहिँ दोहोरी साँचमा कार्यरत भएको भएर त्यति धेरै दुःख पनि होइन जस्तो पनि लाग्ने, तर त्यही कामलाई नै हामीले सङ्घर्ष मान्छौँ, जुनमा त्यही ठाउँमा सिक्छौँ होइन।
हजुर
हरेक कुराहरू स्केलदेखि लिएर टाइमिङदेखि लिएर हरेक कुराहरू त्यही ठाउँमा सिक्छौँ। त्यही कुरालाई सङ्घर्ष मानेर अब त्यसलाई दुःख सम्झ्यो भने दुःख पनि हुन्छ एक किसिमले।
हजुर,
तर एउटा गीत सङ्गीतमा अलिकति रहर बढी भएर होला कि सिक्ने ठाउँलाई चाहिँ एकदमै मलाई त त्यस्तो दुःख लाग्दैन, काम गर्दा एकदमै खुसी मिल्छ त्यो कारणले गर्दाखेरि।
जे होस् काम गर्दै गर्दाखेरि तपाईँलाई धेरै खुसी लाग्छ होइन?
हजुर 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 एकदमै।
दर्शकबिन तपाईँले सुनिसक्नुभयो, जहाँ अनलाइन चौतारी खबर मार्फत हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ। हेर्ने दर्शक श्रोताहरूले अब उहाँको जहाँ तपाईँ त गीत सङ्गीतमा लागिसकेपछि नयाँ त नयाँ श्रोता हुनुहुन्छ होइन, त्यही भएर उहाँको स्वर चाहिँ उहाँको गीत चाहिँ कस्तो होला भनेर एकदमै उहाँहरू चाहिँ आतुर हुनुहुन्छ होला हेर्नलाई होइन।
हजुर हजुर
एउटा गीत जाओस् न तपाईँको है।
हजुर हजुर। म चाहिँ कुन गीत गाउँछु भन्दा भर्खरै हाम्रो यो सोनिक स्टुडियोमा नै मैले यसरी नै छोटो तरिकाले छोटो छोटो टुक्का टिकटकको लागि कन्टेन्ट बनाएर गाएको टुक्का चाहिँ म आफैले बनाएर गाएको थिएँ।
हजुर
तर गीत चाहिँ किरण बाबु पुन दाईको आवाजमा रहेको गीतमा चाहिँ मैले गाउने कोसिस गरेको थिएँ, आवाज भर्ने कोसिस गरेको थिएँ। म छोटो एउटा टुक्का, त्यही टुक्का त्यही गीतमा म अहिले गाउने कोसिस गर्छु सबैजनाको लागि।
हजुर।
कस्तो लाग्छ? कुन चाहिँ बाँकी रात होला नरोको, सिरानीलाई थाहा छ मरोको, मलाई पराई नसम्झ है म त पराई होइन। यति रोए यति रोए तिमी टाढा हुँदा म सायद यति जिन्दगीमा कहिल्यै पनि रोइन। धन्यवाद, यति मात्रै।
दर्शकबिन पक्कै पनि उहाँको स्वर एकदमै राम्रो छ। गीत सङ्गीतमा लाग्दै गर्दाखेरि जहाँ किरण बाबु पुनको स्वरमा सजिएको एक गीत गाउनुभयो, एकदमै यति मिठो स्वर छ होइन। तपाईँले चाहिँ कतिवटा गीत जति गर्नुभयो सर?
अफिसियल हिसाबले गीत मेरो पर्सनल मैले मात्रै गाएको भनेर यस्तो गीत चाहिँ लगभग 3टा जति 4वटा जति छ होला।
हजुर,
तर भनौँ न यसरी गाउँदै गर्दा आवाज मिठो छ भनेर एउटा एउटा टुक्का गरेर चाहिँ लगभग 5-7वटा गीत जति गायो होला अहिलेसम्म।
5-7वटा गीत चाहिँ गाइसक्नु भएको छ अफिसियलबाट, 3-4वटा चाहिँ तपाईँले आफ्नै उसमा गाउनु भएको छ।
हजुर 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 हजुर
हेर्ने दर्शक श्रोतालाई उहाँको युट्युब च्यानल के होला, हामी त्यस गीतमा गएर एकदमै सुन्नलाई एकदम आतुर होला भन्ने कतिपय दर्शक श्रोताहरू हुनुहुन्छ होला।
हजुर हजुर।
तपाईँको युट्युब च्यानलको नाम चाहिँ के छ नि?
मेरो युट्युब च्यानलको नाम चाहिँ दिलिप कुमार मानन्धर छ। मेरो आफ्नै नाममा खोलेको छु।
त्यसमा चाहिँ लाइभ दोहोरीहरू पनि छन्। मैले विशेष गरी चाहिँ लाइभ दोहोरीबाट नै मैले धेरै नाम कमाएको, अलि अगाडि जे होस् भनौँ न, धेरै मान्छेहरूले चिन्नु भएको थियो। लगभग भागीरथ चलाउनेको गीत, एउटा चिन्ता समाजको अर्को चिन्ता घरको, सुख दिन नसकुला नमाने है झर्को, यो समाज त के हो र भन्ने गीतमा चाहिँ एकदमै धेरै लगभग 2 लाख जति टिकटक बनाइसक्नु भएको छ।
हजुर,
एकदमै धेरै माया गर्नुभएको थियो। त्यस पछाडि हाम्रो यो सोनिक स्टुडियोसँगै जोडिँदाखेरि चाहिँ हाम्रो अभिषेक लम्साल युट्युब च्यानलमा छ। हाम्रो दर्शकहरूले टिकटकमा माया गरिदिइराख्नु भएको छ। बलक गऱ्यो फेसबुकमा किनेर मैले माया गरेको थिइनँ। म थोरै गाएर सुनाउँछु, तपाईँहरूले चाहिँ अभिषेक लम्साल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। म थोरै गुनगुनाउँछु ल।
ल त्यो ल हेर ल गाउनुहोस्।
बल गर्यो फेसबुकमा किनार, मैले माया गरेकै थिइनँ र, के अर्थ रह्यो र यति पर्खाइको। हिजो यस्तो सपना देखेको, तिमी अर्कैको मनी अर्कैको। धन्यवाद।
एकदमै दर्शकबिन तपाईँले सुनिसक्नुभयो जहाँ यो अभिषेक युट्युब च्यानलबाट राख्नु भएको रहेछ।
हजुर,
एकदमै खुसी लाग्यो उहाँसँग यसरी आज सोनी स्टुडियोमा आउँदै गर्दाखेरि उहाँसँग जहाँ हाम्रो दिलीप सरसँग यसरी कुराकानी गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। र कृपया तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोस्। अनि त्यसपछि तपाईँले कुन कुन गीत हेर्न चाहनुहुन्छ भने उहाँहरूको दिलीपको युट्युब च्यानलमा, त्यसपछि अभिषेक सरको युट्युब च्यानलमा गएर तपाईँले सब्सक्राइब गर्नुहोस्। त्यहाँ जोडिनु होला, हरेक खालका एकदमै राम्रो राम्रो गीतहरू त्यस युट्युब च्यानल मार्फत आएको छन्। र अब हामी अन्तिम अन्तिममा छौँ। सर, अन्तिममा केही भन्न चाहनुहुन्छ? दर्शक श्रोताहरू हेर्ने धेरै दर्शक श्रोता धेरै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
विशेष त हजुरलाई धेरै धेरै धन्यवाद। आज यसरी भेट हुँदै गर्दा यो मौका दिनुभयो, बोल्ने अवसर दिनुभयो, तपाईँलाई एकदमै सम्मान छ अनि धन्यवाद छ। त्यसै गरी हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई माया गरिराख्नु भएको छ, तर अझै धेरै मायाको अपेक्षा गरिरहेको छु। हामी अफिसियल तरिकाले अथवा हामी टिकटकको कन्टेन्टबाट छोटो छोटो गीतबाट हामी चाहिँ तपाईँहरूसँग जोडिराख्नेछौँ, तपाईँहरूसँग आइराख्नेछौँ। तपाईँहरूले एकदमै धेरै माया गरिदिनु होला। यति नै।
मा निकै भाइरल हुनुहुन्छ हाम्रो दिलीप सरसँग आज म एकदमै भेट्ने जम्का भेट मिलेको छ सोनी स्टुडियोमा। र विशेष फेरि पनि उहाँसँग थोरै कुराकानी गरौँ न, एउटा उहाँको यस काठमाडौँ सङ्घर्ष गर्दै आउनु भएको ठाउँमा आउँदै गर्दाखेरि होइन, तपाईँ विवाहित या अविवाहित?
म चाहिँ एकदमै कुमार केटो।
हजुर,
अब कसरी भनौँ परिचय, यो खास केटीको बारेमा त त्यस्तो केही पनि छैन। म सिङ्गल नै छु भन्ने होला कि।
कतिपय जहाँ कतिपय हेर्ने दर्शक श्रोताहरूको त यति ह्यान्डसम मान्छेको कहाँ आजभोलिको जमानामा सिङ्गलै छु भन्नुभयो होला नि त कतिपय होइन। त्यसमा चाहिँ साँच्चै तपाईँ यस्तो विश्वास त लाग्दैन होला भन्दै भन्नु सोध्नुहुन्छ होला, साँच्चीकै तपाईँ सिङ्गल नै हो त?
हजुर जस्तै भनौँ न, हजुर जस्तै धेरै मान्छेले चाहिँ अलिकति सिङ्गल नै हो र खालको चाहिँ गर्नुहुन्छ, तर त्यो खै संयोग नजुरेको हो कि होइन, मलाई मेरो म जस्तै मैले सोचे जस्तै नपाएर हो कि अब खै के नमिलेर हो, अहिलेसम्म चाहिँ सिङ्गल नै छु। यदि कोही हुनुहुन्छ भने है।
भन्नुपर्दा तपाईँको उमेर चाहिँ कति पुग्यो दिलीपजी?
उमेर त अहिले नखोलौँ होला, अलिकति फेरि उहाँहरूले फेरि ओहो भन्ने हो कि होइन, अलिकति धेरै लाग्ला कसैलाई थोरै लाग्ला, अलिकति आँट गर्न नसक्नु होला, त्यही भएर अहिले चाहिँ उमेर नखोलिहालौँ, नखोलौँ।
कतिपयहरूलाई हजुर उमेर चाहिँ नखोलौँ।
हजुर हजुर।
हुन त तपाईँ हेर्दाखेरि ह्यान्डसम हुनुहुन्छ होइन, हेर्ने पक्कै कतिपय अब दर्शकहरू त यति ह्यान्डसम मान्छे हुनुहुन्छ, उहाँहरूलाई हामी पाउँदाखेरि कति आनन्द हुन्थ्यो होला भन्ने सोच पनि हुन्छ होला कतिपयलाई होइन। अनि के भन्न चाहनुहुन्छ त?
ठिक छ। अब तपाईँहरूलाई मैले पनि कसैलाई मन पराउन पाउँछु, तपाईँहरूले पनि मलाई मन पराउन पाउनुहुन्छ। यदि तपाईँहरूले साँच्चीकै मन परेको भए चाहिँ इनबक्समा केही खबर गर्नुहोला,
हजुर,
हामी बुझ्न सक्छौँ एकअर्कालाई, होइन र? हो नि त।
त्यही त नि,
अब मन खाली छ, दिल खाली छ भनेपछि त भर्न पाइन्छ नि त।
पाइयो पाइयो। तपाईँ त यति ह्यान्डसम हुनुहुन्छ होइन, पुरै उहाँ हेर्ने दर्शकहरू त लाई एउटा हजुर
यस्तो छ, तपाईँलाई जस्तै हो, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ छ होला है भन्ने खालको चाहिँ जसबाट पनि आउँछ।
हजुर
तर खै के नजरियाको नि अब म भाग्य नभए त होला।
ठिक छ, हाम्रो दिलिप सरलाई अब यो भिडियो हेरिसकेपछि एकदमै उहाँ चाहिँ एक्लो हुनुहुन्छ, तपाईँ आएर उहाँलाई सहकार्य गर्नुहोस् है। ल अब हामी अन्तिममा छौँ सर, के भन्न चाहनुहुन्छ?
हो नि। धेरै धेरै धन्यवाद दाइ हजुरलाई, एकदमै धेरै खुसी छु हजुरसँग एकदमै खुलेर कुरा गर्न पाएँ होइन आज।
हजुर,
यो सोनिक स्टुडियोमा आउँदै गर्दा तपाईँसँग भेट भएर र सबैजनाले माया गर्नुहोला। यदि अलिकति फरक खालकै माया गर्न चाहनुहुन्छ भने पनि एकदमै दिल खाली छ है।
दिल खाली छ है। ल ठिक छ दर्शकबिन, पक्कै पनि हाम्रो दिलिपजीको दिल खाली छ, तपाईँहरू जोडिन सक्नुहुन्छ उहाँको टिकटक आइडीमा, अनि त्यसपछि उहाँले पर्सनल चाहिँ तपाईँहरू चाहिँ कुराकानी गर्न सक्नुहुन्छ आज यो भिडियो हेरिसकेपछि।
हजुर
दर्शकबिन, पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ अनलाइन चौतारी खबर। अनलाइन चौतारी खबरमा हरेक ठाउँको भिडियो निर्माण गर्ने क्रममा आज सोनी स्टुडियोमा जहाँ दिलिप सर भेट्नुभयो, उहाँको एकदमै यति मिठो स्वर छ, यति मिठो गाउनुहुन्छ होइन, एकदमै उहाँको गीत तपाईँहरू पनि एकदमै युट्युब च्यानलमा गएर हेर्नुहोला। र उहाँलाई यतिन्जेलसम्म उहाँले एउटा मसँग कुराकानी गर्नुभयो, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि स्वदेश विदेशबाट हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिँदै म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी नै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
धन्यवाद।